नमस्कार। अध्यात्मको कुरा आउने बित्तिकै हाम्रो मनमा के आउँछ? सायद घर परिवार छोडेर जंगल वा तीर्थस्थलतिर लाग्ने योगीहरूको छवि। तर के हुन्छ यदि हामीले खोजिरहेको त्यो साँचो साधनाको मैदान, त्यो प्रयोगशाला हाम्रो आफ्नै घर हो भने? पण्डित श्रीराम शर्मा आचार्यको दर्शनले यही एउटा क्रान्तिकारी विचार अघि सार्छ, गृहस्थ जीवनलाई भाग्ने होइन, अँगालेर नै हामी आध्यात्मिक शिखरमा पुग्न सक्छौं। आउनुहोस्, यो गहिरो रहस्यलाई सँगै मिलेर खोलौं।
आचार्यज्यूको यो भनाइले त हाम्रो परम्परागत सोचलाई नै एक किसिमले हल्लाइदिन्छ, होइन त? उहाँ भन्नुहुन्छ, आध्यात्मिकता कुनै विशेष ठाउँमा, कुनै विशेष पहिरणमा कैद छैन। यो त हाम्रो दैनिक जीवनका हरेक पलमा हाम्रा कर्तव्य र जिम्मेवारीहरूमा लुकेर बसेको छ। हो, यही नै आजको हाम्रो खोजीको मुख्य केन्द्र हो। आज हामी यिनै पाँचवटा महत्त्वपूर्ण सूत्रहरूमा डुबुल्की मार्नेछौँ र गृहस्थ जीवन कसरी आत्मपरिष्कारको सबैभन्दा उत्तम माध्यम बन्न सक्छ भन्ने कुरालाई गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो पाइलाबाट, पलायन होइन, साधना। यहाँ हामी त्यो पुरानो धारणालाई तोड्नेछौँ कि आध्यात्मिकताको लागि घर छोड्नै पर्छ। बरु घरलाई नै साधनाको स्थल कसरी बनाउन सकिन्छ त्यो बुझ्नेछौँ। त्यसो भए यो गृहस्थ योग साधना भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको घरको सामान्य दैनिक काम र जिम्मेवारीहरूलाई नै पूजा बनाउनु हो। हरेक कर्तव्यलाई, चाहे त्यो सानो होस् वा ठूलो, त्यसलाई पूर्ण समर्पण भावले पूरा गर्दै आत्मनियन्त्रण र ईश्वरसँगको सम्बन्ध स्थापित गर्नु हो। यहाँ संसार त्याग्ने होइन, बरु संसारसँग सचेत रूपमा प्रेमपूर्वक जोडिने कला सिक्नुपर्छ। यो त हरेक दिन, हरेक क्षण गरिने साधना हो। अब अलिकति फरक तरिकाले सोचौँ त। हाम्रो घर केवल इँटा र ढुङ्गाले बनेको संरचना मात्र होइन। यो त आत्मपरिष्कारको प्रयोगशाला हो। एउटा यस्तो ठाउँ जहाँ हामी आफ्नो चरित्रलाई निखार्छौँ र आफ्नो सबैभन्दा उत्तम संस्करण बन्न सिक्छौँ। त्यसो भए यो आत्मशुद्धिको प्रक्रिया कसरी काम गर्छ त? यसका तीन चरण छन्। पहिलो कुरा, हामी दैनिक जीवनमा आउने साना ठूला चुनौतीहरूलाई स्वीकार गर्छौँ, चाहे त्यो कुनै मतभेद होस् वा आर्थिक कठिनाई। दोस्रो, हामी ती चुनौतीहरूलाई धैर्य, सहनशीलता र निस्वार्थ प्रेम जस्ता सद्गुणहरू अभ्यास गर्ने अवसरको रूपमा लिन्छौँ। र तेस्रो, यही निरन्तर अभ्यासबाट नै हाम्रो अहंकार बिस्तारै घट्दै जान्छ र व्यक्तित्व शुद्ध बन्दै जान्छ।
साँच्चै भन्नुपर्दा घर केवल बस्ने ठाउँ मात्रै होइन रहेछ। यो त एउटा यस्तो गतिशील तालिम केन्द्र हो जहाँ हामी आफ्नो अहंकारलाई गलाउँछौँ र चरित्रलाई चम्काउँछौँ। परिवारका सदस्यहरूसँगको हाम्रो हरेक अन्तर्क्रिया, हरेक सानो ठूलो कुराकानी यही महान तालिमको एउटा महत्त्वपूर्ण हिस्सा हो।
अब लागौँ हाम्रो तेस्रो र एकदमै महत्त्वपूर्ण सूत्रतर्फ, कर्तव्य नै साँचो भक्ति। यसले हामीलाई के सिकाउँछ भने पूजाको लागि मन्दिर धाइरहनु पर्दैन, आफ्नो कर्तव्य निष्ठापूर्वक पूरा गर्नु नै सबैभन्दा ठूलो उपासना हो। एकछिन सोच्नुहोस् त, यो कुरा कति शक्तिशाली र गहिरो विचार हो, आफ्ना प्रियजनहरूको सेवालाई नै ईश्वरको सेवा मान्नु। जब हामी कुनै स्वार्थ नराखी आमा बुबा, जीवनसाथी वा सन्तानको ख्याल राख्छौँ, हामी वास्तवमा ईश्वरकै पूजा गरिरहेका हुन्छौँ। ईश्वरको दर्शन कहीँ टाढा होइन, यही सेवामा लुकेको छ।
आचार्यज्यूले कति सुन्दर उदाहरण दिनुभएको छ, कमलको फूलको। जसरी कमल हिलोमा फुलेर पनि त्यो हिलोको फोहोरबाट सधैँ अछुतो रहन्छ, त्यसरी नै हामीले पनि सांसारिक कर्तव्यहरूमा पूर्ण रूपमा संलग्न भएर पनि त्यसको बन्धनबाट, त्यसको मोहबाट निर्लिप्त रहन सिक्नुपर्छ। गर्नु सबै, तर कतै नअल्झिनु।
अब हामी एउटा यस्तो सूक्ष्म तर शक्तिशाली भिन्नतालाई बुझ्नेछौँ जसले हाम्रो आध्यात्मिक यात्राको दिशा नै बदल्न सक्छ, मोह र स्नेह बीचको फरक। यो भिन्नता नबुझेसम्म साँचो स्वतन्त्रता लगभग असम्भव छ।
यहाँ हेरौँ त, मोहले हामीलाई स्वार्थ र अपेक्षाको साङ्लोमा बाँध्छ। यो मेरो, मलाई भन्ने भावबाट जन्मन्छ। तर स्नेह कर्तव्य केन्द्रित हुन्छ। यो निस्वार्थ प्रेम हो जसले हामीलाई बाँध्नुको सट्टा मुक्त गर्छ र हाम्रो चेतनालाई जागृत गराउँछ। प्रेमलाई आध्यात्मिक पासो बन्नबाट रोक्नको लागि यो भिन्नता बुझ्नु जीवनकै सबैभन्दा महत्त्वपूर्ण पाठहरूमध्ये एक हो।
त्यसो भए अब यति कुरा बुझिसकेपछि फेरि त्यही पुरानो प्रश्नमा फर्कौं, के गृहस्थ जीवन साँच्चै एक बोझ हो जस्तो कि धेरैले सोच्छन्?
एक क्षणको लागि यो प्रश्नमा गहिरिएर सोचौँ त, के यो एउटा बन्धन हो वा मुक्तिको सबैभन्दा ठूलो अवसर?
र हाम्रो अन्तिम खण्ड परिवर्तनको संकल्पले त्यो प्रश्नको एकदमै स्पष्ट उत्तर दिन्छ। होइन, गृहस्थ जीवन बोझ पटक्कै होइन। यो त हाम्रो आध्यात्मिक विकासको लागि सबैभन्दा उत्कृष्ट अवसर हो, यदि हामीले यसलाई सही दृष्टिकोणले हेर्न सक्यौं भने।
त्यसो भए गर्ने के त? आफ्नो घरलाई साधनाको केन्द्रमा कसरी बदल्ने? यसका तीनवटा आधार स्तम्भहरू छन्। पहिलो, संयम, अर्थात् आफ्नो इन्द्रिय र विचारहरूमा नियन्त्रण। दोस्रो, सेवा, अर्थात् निस्वार्थ भावले गरिने कर्म। र तेस्रो, सहकार्य, अर्थात् परिवारका सबै सदस्यहरूसँग मिलेर अघि बढ्ने भावना।
र हाम्रो अन्तिम लक्ष्य यही हो, आफ्नो घरलाई तपोवन बनाउनु, आध्यात्मिक साधना र विकासको एक पवित्र स्थल। प्रश्न यो होइन कि यो सम्भव छ कि छैन। खास प्रश्न त यो हो कि के हामी आफ्नो दैनिक जीवनलाई यो महान दृष्टिकोणले हेर्न तयार छौँ? किनकि यो एउटा संकल्पले नै हाम्रो गृहस्थ जीवनको सम्पूर्ण दिशा र दशा बदल्न सक्छ।